सबैमा मैले एकमुष्ट नमस्कार गरेँ। म आज तपाईहरु समक्ष एउटा नयाँ विषय प्रस्तुत गर्ने जमर्को गरेको छु। मेरो नयाँ विषय भनेको चाहिँ मन्त्रको प्रयोग र प्रयोजन। यी मन्त्रहरू हाम्रा वेदमा उल्लेखित मन्त्रहरू हुन्। यी कहाँ प्रयोग गरिन्छन्, यसका प्रयोजनहरू के के रहेछन् भन्ने कुराहरू सबै त होइन, थोरै मात्रै म यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। हजुरहरूलाई यो कस्तो लाग्छ यसो सुनेर प्रतिक्रियाहरू राखिदिनुहुन्छ हुनेछ भन्ने आशा राखेको छु। यहाँ धेरै मन्त्रहरू छन्। गायत्री मन्त्रदेखि लागेर तान्त्रिक मन्त्रहरू पनि थोरै जानकारी गराउने मेरो उद्देश्य रहनेछ। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यो जान्नका लागि। र यी हाम्रा वाङ्मय शास्त्रहरूमा संस्कृत वाङ्मयले कसरी निर्देशन गरेको छ र कुन कुन विषयमा यिनीहरूको प्रस्तुत गरिन्छ अर्थात् प्रयोग गरिन्छ भन्ने कुराहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भनेदेखि तपाईहरुले अवश्य पनि केही कुराहरू जान्न सक्नुहुनेछ। गायत्री मन्त्रहरू चाहिँ क्षेत्री बाहुनले मात्रै प्रयोग गर्छन् भन्ने कुराहरू हामीहरूले बुझ्दै आएका छौँ। तर चार वर्णमा विभाजित गरिएका तीन गुणयुक्त देवी देवता, मनुष्य, दानव, नारी, पुरुष, समाजका दुवै अङ्ग तथा निर्जीव वस्तु ढुङ्गादेखि लगेर वनस्पति लगायत पशुहरूका निम्ति पनि पूर्वीय वैदिक वाङ्मय दर्शन शास्त्र वेदले मार्ग प्रशस्त गरिदिएको पाइन्छ। हाम्रा वैदिक सनातन वेद र दर्शनहरूले मानव जातिलाई मात्र होइन, पृथ्वीका जीव, निर्जीव, ढुङ्गादेखि वनस्पति सबैलाई बराबर आदर सम्मान गरेको छ। यी मन्त्रहरूको जप गर्नाले तपाई हाम्रो ध्यान एकत्रित हुन मद्दत मिल्दछ। यी मन्त्रहरूको उद्देश्य भनेको ध्यान केन्द्रित गर्ने, मनमा शान्ति ल्याउने, दिमागलाई एक्सर्साइज गराउने, दिमागको एक्सर्साइज गरिदिन्छ यो मन्त्रहरूले। सकारात्मक ऊर्जा प्रदान गर्दछ, जीवनलाई सकारात्मक ऊर्जातिर अभिप्रेरित गर्छ। यी मन्त्रको उद्देश्य भनेको त्यो। शास्त्रीय नियम र मान्यता अनुसार मन्त्र जप वा साधना गर्ने विधि, यसका नियम छन्, विधि छन्। यी मन्त्र साधना गर्ने, त्यसै मन्त्र साध्य हुँदैन, साधना गर्नुपर्छ र मात्रै मन्त्रले काम गर्दछ। मैले यी अरू भिडियोहरूमा पनि थोरै जानकारी गराएको छु। मन्त्र साधना गर्ने विधि थोरै म तपाईहरुलाई यहाँ जानकारी गराउन जमर्को गरेँ। साधना गर्ने विधि, एउटा शान्त स्थानमा पूर्व वा उत्तरतिर मुख पारेर बस्नुपर्दछ। सबैको एकै किसिमको नियम हुँदैन। प्रत्येक मन्त्रका आफ्नै नियम र आसन हुन्छ। दुवै आँखा बन्द गरेर गहिरो श्वासले मनलाई शान्त पार्नु पर्दछ। मन्त्र सिद्ध गर्नका लागि कुनै मन्त्र 108 देखि 1 लाख जप गर्ने हुन्छन्, कुनै 1 करोड भन्दा माथि होमादिसँग जप गर्नुपर्ने हुन्छ। शास्त्रोक्त विधि अनुसार मन्त्रको विशुद्ध उच्चारणद्वारा जप गर्न सक्नुपर्दछ र मात्र मन्त्र सिद्धि हुन्छ भन्ने शास्त्रहरूमा उल्लेख पाइन्छ। त्यसै ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो प्रचोदयात् गर्दाखेरि केही हुँदैन। कुनै मन्त्र देवी देवताको शक्ति उपासनाका निम्ति प्रयोग गरिने गरिन्छ।
आध्यात्मिक लाभ र मोक्षका निम्ति जपिने मन्त्र र तपस्या विधि वा साधना बेग्लै प्रकारका हुने गर्दछन्। यी मन्त्रका आफ्ना आफ्ना प्रकारहरू छन्, आफ्नो आफ्नो अस्तित्व छ यी मन्त्रको। कुन विषयमा, कुन विषयका निम्ति कुन मन्त्रको जप गर्ने भन्ने यी प्रत्येक मन्त्रका आफ्ना विशेषताहरू छन् र ती विशेषता अनुरूप यी मन्त्रलाई जप गर्न सक्यो भनेदेखि उसले चिताएका कुराहरू प्राप्त गर्न सक्दछ भनेर शास्त्रले निर्देशित गरेको छ। अर्चना गर्ने हाम्रो इष्टदेव गणेश गायत्रीबाट सुरु गरौँ। गणेश गायत्री। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ओम, ओमको अर्थ भनेको ब्रह्माण्डको प्रथम ध्वनि, सार्वभौमिक चेतनाको प्रतीक। एकदन्ताय भनेको गणेशजीको एक दन्ते मूर्ति, जो एक एकाग्रता र दृढ संकल्पको प्रतीक। विद्महे, म ध्यान गर्दैछु। वक्रतुण्डाय, गणेशजीको घुमेको सुँडद्वारा बाधा हटाउने क्षमता भएको। धीमहि, म आफ्नो मन केन्द्रित गर्दछु। तन्नो दन्ती, हे दाँतवाला गणेश, प्रचोदयात्, मलाई सत मार्गमा प्रेरित गर, अर्थात् सत मार्गको मार्ग निर्देशन गर भनेर चाहिँ यो मन्त्रको जप गरियो। प्राय मन्त्रका अर्थहरू आफ्ना आफ्ना देवता, इष्ट देवताका नामहरू बाहेक यी सबै अर्थहरू एउटै लाग्छन्। त्यसरी नै ध्यान गर्ने हो, शक्तिका लागि ध्यान गर्ने हो, अब आफ्ना इष्टदेवलाई रिझाउनका लागि ध्यान गर्ने हो, आफ्नो ध्यान केन्द्रित गर्नका लागि यी मन्त्र जपेर ध्यान गर्ने हो, सकारात्मक ऊर्जा जीवनमा पैदा गराउनका लागि मन्त्र जपेर ध्यान गर्ने विधिहरू हुन्। ब्रह्म गायत्री मन्त्र। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री मन्त्र हिन्दू सम्प्रदायमा ब्राह्मणत्व प्राप्त गरेका व्यक्तिहरूले जप्ने मन्त्र हो। यो मन्त्र शक्तिशाली मानिन्छ। यो मन्त्र जप गर्नाले आध्यात्मिक ज्ञान, बुद्धि, चेतना र प्रकाश प्राप्त हुन्छ र मन शुद्ध पार्ने, चित्त शुद्धि बनाउने, जीवनलाई सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ यो मन्त्रले। क्षेत्री कर्म गर्ने क्षेत्री गुण भएका मानिसहरूका निम्ति क्षेत्री गायत्री। ॐ भूर्भुवस्वः वैष्णव्यै विद्महे विष्णुपत्न्यै धीमहि तन्नो दुर्गा प्रचोदयात्। यो मन्त्र जप गर्नाले कर्तव्यको पालना, न्याय वा आफ्नो धर्मको रक्षा, समाजमा नेतृत्वको भूमिका र आध्यात्मिक लाभ मिल्ने विश्वास गरिन्छ। अब त्यस्तै वैश्य जातिका लागि पनि छ, वैश्य कर्म गर्नेहरूका लागि पनि छ। अब कर्मलाई जाति बनाए वैश्य कर्म गर्ने, खेती किसान गर्ने, व्यापार व्यवसाय गर्ने मान्छेलाई वैश्य भनियो। वैश्य गायत्री मन्त्र। ॐ श्री लक्ष्मी नारायणाय विद्महे तन्नो वैश्य प्रचोदयात्। यो मन्त्र जप गर्नाले वैश्यलाई धन समृद्धि, व्यापारमा लाभ हुन्छ भनिएको छ। शूद्र कर्म गर्नेहरूका लागि शूद्र गायत्री। ॐ भूर्भुवस्वः शूद्राय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। यो मन्त्र जप गर्नाले आध्यात्मिक शान्ति, सामाजिक सम्मान, आध्यात्मिक लाभ मिल्छ भन्ने मान्यता रहिआएको पाइन्छ। अब त्यस्तै दानवीय कर्म गर्नेहरूका लागि दानव गायत्री, राक्षस गायत्री, दानवीय कर्म गर्नेहरूका लागि। कर्म त सबै प्रकारका गरिन्छ। दानव गायत्री। ओम दानवाय विद्महे राक्षसाय धीमहि तन्नो राक्षसः प्रचोदयात्। राक्षसी कर्म गर्नेहरूका लागि पनि मन्त्र राखिदिएको छ। यो मन्त्र राक्षसको आध्यात्मिक उन्नति र मोक्षका निम्ति प्रयोग गर्ने विश्वास गरिन्छ। यसले चाहिँ मोक्ष प्राप्त गर्छ भनिएको छ। यी राक्षस यसरी नै प्रत्येक देवी देवताको शक्ति आराधना र उपासना गर्नका निम्ति कर्म र गुण विशेषका आधारमा गायत्री मन्त्रहरू वेदले प्रदान गरेको छ। प्रत्येक गायत्री मन्त्र संस्कारद्वारा दिइने गरिन्छ। ओम भूर्भुवस्वः श्रियै विद्महे महालक्ष्मी धीमहि तन्नो देवी प्रचोदयात्। यो मन्त्रले स्त्रीहरूलाई आत्मविश्वास, आध्यात्मिक बल, शक्ति, सुरक्षा, समृद्धि प्रदान गर्दछ भन्ने विश्वास गरिन्छ यो स्त्री गायत्री मन्त्र जप्नाले। लक्ष्मी गायत्री मन्त्र। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। यो मन्त्र स्त्री पुरुष दुवैले जप्ने मन्त्र हो। यो मन्त्रले स्त्रीहरूको सम्मान र शक्तिको लागि प्रार्थना गरिन्छ। अब त्यस्तै अर्को छ विष्णु गायत्री मन्त्र। विष्णु भक्तहरूले यो गायत्री विष्णुको आराधना गर्दाखेरि यो गायत्री जप्दछन्। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। यस मन्त्रद्वारा विष्णुको कृपा र आशीर्वाद प्राप्त तथा जीवनमा सन्तुलन र शान्ति ल्याउन का लागि यो मन्त्रको प्रयोग गरिन्छ। अब रुद्र गायत्री मन्त्र। रुद्रको उपासक अर्थात् रुद्रको उपासना गर्ने रुद्रका भक्तहरूले यो मन्त्रद्वारा रुद्रको स्तुति गर्दछन् शक्तिका लागि। यो एकदम पावरफुल मन्त्र पनि भनिन्छ रुद्र गायत्री मन्त्र। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। यसलाई ब्रह्म गायत्री। अब त्यस्तै दुर्गा गायत्री मन्त्र। ओम कात्यायनाय विद्महे कन्याकुमारी धीमहि तन्नो दुर्गिः प्रचोदयात्। यस मन्त्रद्वारा देवी दुर्गाको कृपा, शक्ति र सुरक्षाका लागि प्रार्थना गरिन्छ। शक्ति आर्जन अनि आफ्नो धनजनको, सम्पत्तिको, परिवारको सुरक्षाका लागि भनेर यो गायत्री मन्त्रको आराधना गरिन्छ। अब त्यस्तै विद्याकी धनी सरस्वती। ओम वेदवाणीयै च विद्महे वीरिञ्जिन्यै च धीमहि तन्नो वाणीः प्रचोदयात् भनेर सरस्वतीको आराधना गरिन्छ। यो विद्या, गीत सङ्गीत कर्मीहरूलाई, त्यहाँदेखि अनि अब यी बाजा गाजाहरू बजाउनेहरूका लागि चाहिँ यो एकदम उपयोगी मानिन्छ। विद्यार्थी, हरेक वस्तुका विद्यार्थीहरूका निम्ति। अब अर्को छ हनुमान गायत्री। हनुमानको शक्ति उपासना गर्नेहरूले चाहिँ यो हनुमान गायत्री जप्ने गर्दछन्। ओम अञ्जनेयाय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। यो अञ्जना पुत्र हनुमानको यो मन्त्रद्वारा आराधना गरिन्छ। चन्द्रमाको गायत्री।
ओम क्षीरपुत्राय विद्महे अमृतत्वाय धीमहि तन्नो चन्द्रः प्रचोदयात् भनेर चन्द्रमाको आराधनाहरू गरिन्छ। अब त्यस्तै अर्को छ सूर्य गायत्री। ओम आदित्याय विद्महे मार्तण्ड्याय धीमहि तन्नः सूर्यः प्रचोदयात् भनेर सूर्यको आराधनाहरू गरिन्छ। सूर्य उपासकहरूले यो गायत्री जप्ने गर्दछन्। यो मन्त्रद्वारा सूर्यको अर्चनाहरू गर्ने गर्दछन्। अब हामीसँग वनस्पतिहरू पनि देवी देवताका रूपमा पूजा अर्चना गर्ने परम्पराहरू छन् हामीसँग। अब त्यस्तै तुलसीको अर्चना गर्ने मन्त्रहरू पनि छन्। ओम महाप्रभु प्रिय देवी तुलसी हरिप्रिया विष्णु भक्ति प्रदे देवी नमस्ते श्याम सुन्दरी। यन्मूले सर्वतीर्थानि यन्मध्ये सर्वदेवताः एतग्रे सर्ववेदाश्च तुलसीं तं नमाम्यहम् भनेर चाहिँ तुलसीको पूजा अर्चना गर्ने मन्त्रहरू छन्। त्यस्तै पिपलको पनि गायत्री मन्त्र छ। पिपललाई पनि हामी देवी देवताका रूपमा राखेर पूजा अर्चना गर्दछौँ। ओम अश्वत्थाय विद्महे श्यामरूपाय धीमहि तन्नो वृक्षे प्रचोदयात् भनेर पिपलको गायत्री राखिएको छ। त्यस्तै शालिग्रामको पनि, शालिग्रामलाई पनि विष्णुको रूपमा राखेर पूजा गर्ने भएकाले गर्दा शालिग्रामको पनि छ। ओम चक्रहस्ताय विद्महे शङ्खहस्ताय धीमहि तन्नो नारायणः प्रचोदयात्। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात् भनेर यो दुईटामा जुनै भने पनि यो शालिग्रामका निम्ति पूजा अर्चना गर्ने गायत्री मन्त्र हो। अब त्यस्तै हामीसँग गाईको पनि छ। हामी गाईलाई लक्ष्मीका रूपमा राखेर पूजा अर्चना गर्दछौँ। त्यस कारणले गर्दाखेरि गाईको पनि गायत्री मन्त्र छ। ओम धेनुभ्यो विद्महे कामधेनुभ्यो धीमहि तन्नो गौ प्रचोदयात्। हामी गाईलाई पनि लक्ष्मी भनेर यी मन्त्रहरू प्रयोग गर्दछौँ, पूजा गर्दछौँ। अब त्यस्तै अरू पशुहरूका निम्ति पनि छन्। हरेक पशुहरूका निम्ति पनि मन्त्र राखिदिएका छन्। ओम पशुभ्यो विद्महे सर्वजीवाय धीमहि तन्नो प्राणिः प्रचोदयात्। अब त्यस्तै पृथ्वीको पनि छ, हरेक कुराको छ। यी 33 कोटी देवी देवताहरूकै छ। ओम पृथ्वी दिव्यै च विद्महे सहस्राक्षी धिरण्यै धीमहि तन्नो पृथ्वी प्रचोदयात् भनेर चाहिँ वेदहरूले यसरी हरेक प्राणी, पशुहरू, त्यहाँदेखि लगेर वृक्षहरू, निर्जीव वस्तुहरू सबैलाई 33 कोटी देवताका रूपमा राखेर यसरी मन्त्रद्वारा उनीहरूको पूजा अर्चना गर्ने परम्परा हिन्दू सनातन सम्प्रदायभित्र संस्कृत वैदिक वाङ्मयहरूले तर्जुमा गरिदिएका छन्। यी भए हाम्रा सात्विक भावमा पूजा अर्चना गर्ने, शक्ति उपासना गर्ने, अर्थात् आफ्नो समृद्धिका लागि, अरूका समृद्धिका लागि पूजा अर्चना गरिदिने मन्त्रतन्त्रहरू, मन्त्रहरू। अब तान्त्रिक विद्या पनि छ हामीसँग। वेदले तान्त्रिक विद्याको पनि तर्जुमा गरिदिएको छ। तान्त्रिक विद्या अलिक फरक ढङ्गले प्रस्तुत गर्दछ तान्त्रिक विद्याले। अब यी सात्विक विद्याहरूमा जुन खालका मन्त्रहरू, उपासनाहरू गर्ने विधिहरू बताइएको छ, तान्त्रिक विद्या अलिक फरक ढङ्गको छ। तान्त्रिक विद्या साधना गर्ने साधकहरूले गर्ने तपस्या र मन्त्र जप विधि बेग्लै प्रकारका छन्। परापूर्वकालमा धेरै जसोले इन्द्रजाल मोहनी मन्त्र प्रयोग गर्ने चलन चल्ती रहेको पाइन्छ। तान्त्रिक विधिले मोक्ष प्राप्त गराउँदैन, यसबाट पिशाचीय शक्ति आर्जन हुन्छ भन्ने जनविश्वास रहिआएको छ। तान्त्रिक विधि अनुसार बलि चढाएर वा होमद्वारा साधना गर्ने मन्त्र विधि भूत प्रेत पिशाचीय शक्तिका निम्ति प्रयोग गरिन्छ भन्ने विश्वास वयोवृद्धहरूको रहिआएको पाइन्छ। अघोरी बाबादेखि लिएर धामी झाँक्री र जादुवालाहरूले तान्त्रिक विद्या आर्जन गरेका हुन्थे। त्यो विद्या साधना गर्न सक्ने साधकहरूले चमत्कार पनि देखाउँथे र उनीहरूलाई चमत्कारी बाबा भन्ने चलन चल्ती थियो। त्यस्तो पिशाचीय विद्या साधना गरेका झाँक्रीहरूले आफ्ना गुरुबाट तन्त्र मन्त्र सिकेका हुन्थे। खासै झाँक्रीहरूको लिखित शास्त्र भेटिँदैन, त्यसलाई मौखिक विद्या मानिन्छ। कसै कसैले वैदाङ विद्या पनि चलाउने गर्दथे, त्यो चाहिँ लिखित रूपमा पाइन्छ। त्यसमा चाहिँ चण्डीका मन्त्रहरू आदि कुराहरू, अब झारफुक गर्ने मन्त्रहरूदेखि लगेर विभिन्न जडीबुटीहरू तयार गर्ने मन्त्रहरू त्यसमा समावेश गरेको हुन्छ वैदाङमा, त्यो पनि चलाउने गर्दथे। त्यही मौखिक विद्याद्वारा नै झाँक्री बिजुवाहरूले चमत्कार देखाउने गर्दथे। आज पनि कता कता रहेका छन् एकात एकात झाँक्रीहरू, बिजुवाहरू। ती विद्याहरू साधना गरेर उनीहरूले भूत प्रेत पिशाचका शक्तिद्वारा मान्छेलाई एउटा चमत्कार पूर्ण ढङ्गबाट चाहिँ प्रस्तुत हुने गरेका पाइन्छन्। आज पनि छन् एकात एकात। उनीहरूसँग साधना छैन। अहिलेका अब झाँक्रीहरूसँग पनि छैन, ज्योतिषीहरूसँग पनि छैन, पण्डित पुरोहितहरूसँग पनि छैन। अब नेपालतिर भारततिर सबै माता र पिता निक्लिएर दुनियाँभरका चाहिँ तमास देखाएर मान्छेलाई चाहिँ भ्रम उत्पन्न गराएर खाइराखेका छन्। अब हाम्रा मान्छेहरू पनि पत्याएर कुदिराखेका छन्। यस अलावा हामीसँग कोखशास्त्र पनि छ, कोखशास्त्र पनि भन्छन्, कोखशास्त्र पनि भन्छन्। यो कोखशास्त्र तान्त्रिक विद्यामा पर्दैन, यसले काम वासना जगाउन मद्दत गर्दछ भन्ने जनविश्वास रहिआएको पाइन्छ। तर अहिलेको युग सान्दर्भिक यी कुराहरू कुनै पनि लागू हुँदैनन्। न धामी झाँक्री लागू हुन्छन्, न त ती धामी झाँक्रीका तन्त्र मन्त्र नै लागू हुन्छन्, केही पनि लागू हुँदैन। अन्तिममा बिरामी भएपछि पुग्ने हस्पिटलै हो, हस्पिटल नपुगिकन हुँदैन। ऊ पोप पनि इटलीमा हस्पिटलमा पुग्नुपर्ने अवस्था आयो पोपलाई। त्यस्तै हाम्रा ठुल्ठुला यी तान्त्रिक विद्याका मालिक हुँ भन्ने तान्त्रिक शास्त्रीहरू पनि अन्तिममा पुग्ने चाहिँ हस्पिटलै हो। यो हाम्रो अन्धविश्वासले समाजमा नकारात्मक ऊर्जा पैदा गराउँछ। यी चाहिँ अन्धविश्वासहरू हुन् सबै। यी तान्त्रिक विद्याहरू जति छन् नि, यी तान्त्रिक विद्याहरूमा भएका तन्त्र मन्त्रहरू चाहिँ अन्धविश्वास हुन्। यसबाट दुर्घटनाहरू निम्तिएका उदाहरणहरू प्रशस्त छन्। त्यसैले तपाईहरू पनि सचेत रहनुहोला। यस्ता कुराहरूमा विश्वास गर्यो भनेदेखि दुर्घटनाहरू निम्तिन सक्छन् र हामीहरूले बेलैमा सचेतता अपनाउन सकिएन भनेदेखि दुर्घटनामा परिन्छ। ज्योतिषी हेराउन गयो, दुनियाँभरिका टेन्सनहरू बोकाएर पठाइदिन्छ ज्योतिषीले। तेरो यो ग्रह बिग्रेको छ, त्यो ग्रह बिग्रेको छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। अझ अहिले त काल सर्प अरे, काल सर्प तँलाई सिद्ध्याउँछ भनिदिँदो रहेछ। त्यहाँदेखि अब त्यो थरथर काम्दै आउँछ। त्यसलाई त्यो मानसिक तनावहरू बोकी नसक्नु गरेर चाहिँ ज्योतिषीले एउटा भारी पोको बनाएर त्यसका दिमागमा हालिदिएपछि त्यो घरमा आएर पनि शान्तिले जिउँदैन। यी मानसिक तनावहरू हुन्।
धामी झाँक्रीहरू र ज्योतिषीहरू मानसिक तनावहरू हुन् यिनीहरू। यी कुनै पनि कुराहरू आजको युग सान्दर्भिक छैनन् भन्ने कुरा हामीहरूले बुझ्नु पर्दछ। झारफुकले कुनै पनि काम काट्दैन। यी तान्त्रिक विद्याहरू आजको आवश्यकतालाई परिपूर्ति गर्ने भने अवश्य होइनन्। आजको आवश्यकतालाई परिपूर्ति गर्न सक्दैन, किनभने साधनै गर्न सक्दैन। साधना गर्न नसके पछाडि त्यसले कुनै काम काट्दैन। तान्त्रिक मन्त्रका केही उदाहरणहरू मात्र मैले यहाँ प्रस्तुत गरेको छु। सनातन हिन्दू सम्प्रदाय बाहेक बौद्ध सम्प्रदायमा पनि आध्यात्मिक साधना, उपासना र तान्त्रिक मन्त्रहरू छन्। यस्तै तान्त्रिक मन्त्रहरूमा थोरै एक दुईवटा मात्रै, अब धेरै चाहिँ इन्द्रजालहरू खोज्नु होला, त्यहाँदेखि अब सप्तशतीमा छन्, सप्तशती हेर्नु होला, अरू अरू पनि तान्त्रिक विद्याका शास्त्रहरू छन् निकैवटा हामीसँग, तिनीहरूमा गएर तपाईँहरूले खोज्न सक्नुहुन्छ। त्यहाँनिर मन्त्रहरू चाहिँ भेटिन्छन्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चै, यो चण्डीका मन्त्रहरू हुन्। ओम क्रीं कालिकायै नमः, काली भैरवी चामुण्डासँग शक्ति माग्नका निम्ति प्रयोग गरिने मन्त्रहरू हुन् यिनीहरू। ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं पदं स्तम्भया जीवाय कीलया बुद्धिं विनाशाय ह्रीं ओम स्वाहा। यो बगलामुखी देवीको आराधना गर्ने मन्त्र हो। ओम भैरवाय नमः, भैरव जगाउने भयो। अब इन्द्रजालका तन्त्रहरू ओम यम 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 ओम रम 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 ओम लम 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 ठह ठह ओम क्लीम भन्ने यस्ता खालका मन्त्रहरू हुन्छन्। बडा नपत्याउँदा अविश्वासिला जस्ता मन्त्रहरू हुन्छन्, तर अब साधना गर्न सको भनेदेखि चाहिँ दैविक शक्ति होइन, भूत प्रेत पिशाचिया शक्तिहरू प्राप्त हुन्थ्यो भन्ने बुढापाकाहरूको किंवदन्ती पनि पाइन्छ यी मन्त्र साधना गर्नेहरूद्वारा। तर अब आजका युगमा चाहिँ यस्ता तन्त्र मन्त्र प्रयोग गर्ने मान्छे खोज्यो भनेदेखि भेटिँदैन पनि, भेटे पनि काम लाग्दैन। अब ती मन्त्रले कति काम गर्छन्, कति काम गरिराखेका छन् अहिलेसम्म भन्ने कुरा त तपाईँ हामीहरूलाई प्रष्ट रूपमै थाहा भइराखेको छ। भनेदेखि अझै पनि हामी यस्ता अन्धविश्वासहरूमा डुबेर समयहरू बिताइराख्ने अवस्थाहरू छन् हामीसँग। भन्दै म आज हजुरहरूबाट बिदा हुन चाहे। तपाईहरूलाई कस्तो लाग्यो? मैले यहाँ दुई प्रकारका मन्त्रहरू प्रस्तुत गरेँ। एउटा तान्त्रिक मन्त्रहरूका बारेमा जानकारी गराएँ थोरै, अर्को चाहिँ हाम्रो वैदिक उपासनाका मन्त्रहरू जो चाहिँ हाम्रा जीवनमा लाभदायक छन्, सकारात्मक ऊर्जा प्रदान गर्दछ, तिनीहरूका बारेमा पनि मैले थोरै जानकारी गराएँ। अब यो तपाईहरूले कसरी बुझ्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ, आफ्नो बुझाइमा भर पर्ने कुराहरू छन् भन्दै म तपाईहरूबाट बिदा हुने अनुमति माग्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यतां मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। सबैकामा शान्ति छाओस्, पृथ्वीमा पनि शान्ति छाओस्। यी हरेक प्रकारका वर्चस्वका लडाईँहरू, एकले अर्कालाई मार्ने प्रवृत्तिहरू हटुन्, सुख शान्तिले सबै प्राणीहरू जिउन पाउन् भन्ने कामनाका साथ म आज हजुरहरूबाट बिदा भएँ। हस्त, नमस्ते।